ओके, सम्पूर्ण सर म्यामहरूमा नमस्कार। मेरो आवाज क्लियरली आएको छ कि छैन च्याटमा भनिदिनु पर्यो। ओके, ठिक छ। ओके, सम्पूर्ण सर म्यामहरूमा नमस्कार। हामी 1 मिनटमा स्टार्ट गर्छौँ। अझै पनि हाम्रो क्लासको 50% सर म्यामहरू आइसक्नु भएको छैन। यहाँ तपाईँहरूले लिङ्क देख्नुभयो होला। लिङ्कमा उदय सरले भन्नुभएको थियो 7:55 तपाईँहरू जोइन भइसक्नु भयो भने हामीलाई क्लास स्टार्ट गर्न एकदमै सजिलो हुनुहुन्छ। भर्खरै पनि तपाईँहरू 20-25जना जस्तो 8 बजेपछि मात्र जोइन हुनुभएको छ। प्लिज भोलि कि लिङ्क जहिले पनि 7:40देखि 45को बिचमा आउँछ है। अनि त्यसपछि तपाईँहरूले लिङ्क पाउँदा बित्तिकै 7:50तिर जोइन भइहाल्ने। हामी अरू बाँकी तपाईँहरूको केही कुराहरू छ त्यति बेला डिस्कस गर्न मिल्यो नि त 5 मिनट जस्तो, यदि तपाईँहरू छिटो आइदियो भने। हिजो के अरे के भन्नुभएको छ यहाँ, क्लास छुट्यो मेरो हिजोको के गर्ने होला? त्यहाँ हेर्नुहोस् त, हाम्रो टिमले तपाईँलाई ग्रुपमा हिजो राति मैले 11 बजेतिर क्लास सकेपछि हाम्रो ग्रुपको लिङ्क राख्दै थिएँ, रेकर्डिङको, हामीले युट्युबको लिङ्क राखेका थियौँ। अनि बिहान पनि राखेका थियौँ, दिनमा पनि 5-6 चोटि त्यो रेकर्डेड क्लासको लिङ्क राखेको थियौँ। त्यो रेकर्डेड क्लासहरू चाहिँ हेर्नु पर्यो। आज पनि हामी पठाइदिन्छौँ सँगै डे 1 र डे 2को। आज यो क्लास सकिँदा बित्तिकै मैले लिङ्कहरू पठाइदिन्छु। क्लास छुट्यो भने यहाँनिर अब तपाईँ हिजोको सबै कुराहरू आज तपाईँलाई सम्झाउन सकिँदैन। हामीले कोर्सहरू सिलेबसहरू तपाईँलाई प्रमिस गरे अनुसार हामीले सक्नुपर्छ। त्यही भएर हामीले दिएको रेकर्डिङ क्लास, रेकर्डेड भिडियो तपाईँले हेर्नु पर्यो, त्यो तपाईँको काम हो। अनि के गर्नु होला भन्दाखेरि सबैजनाले यो जुममा कनेक्ट गर्दाखेरि आफ्नो रियल नाम लेखेर आउनु होला। हेर्नुहोस् त यहाँ तपाईँहरूको आफ्नो पार्टिसिपेन्टमा गएर आफ्नो आफ्नो नाम हेर्नुहोस् त तपाईँहरू। यहाँ कसैको के अरे ग्यालेक्सी छ, कसैको मेरो फोन भन्ने छ, कसैको स्यामसुङ छ। अब यहाँबाट कसैले क्वेसन गर्दाखेरि हामीले रिप्लाई दिँदाखेरि त तपाईँले च्याटमा लेख्नुभयो, अनि अब तपाईँको नाम गर्नुपर्दा त तपाईँलाई स्यामसुङजी भनेर बोलाउनु पऱ्यो नि त हामीले। त्यही भएर आफ्नो नाम चाहिँ रिनेम गरेर आउने। त्यहाँ जुममा क्लिक गर्दा बित्तिकै जहिले पनि त्यहाँ नाम राख्ने अप्सन आउँछ, आफ्नो फुल नाम राखेर आउनु होला। ओके, ल आजबाट हामी एकदमै डिपली कुराहरू बुझ्छौँ। हिजो मैले चाहिँ तपाईँहरूलाई थोरै ओभरभ्यू मात्र दिएको थिएँ, एआईले कसरी काम गर्छ अनि त्यसको प्र्याक्टिकल वेजहरू कस्तो हुँदो रहेछ होइन, हाम्रो निर्देशन अनुसार चाहिँ कसरी काम गर्दो रहेछ त भनेर मैले देखाएको थिएँ। आज हामी त्यही कुराहरूलाई मजाले प्र्याक्टिकल्ली मैले पनि गर्छु र तपाईँहरूलाई पनि गराउँछु आज मैले क्लासमै। अनि मेन कुरो भनेको आजको क्लास यो 5 दिनै एआई क्लासको एकदमै यो 5 दिन मध्येको एकदमै महत्त्वपूर्ण क्लास हो, एकदमै महत्त्वपूर्ण क्लास हो। त्यही भएर आफ्नो अगाडि पेन छ, नोट छ, के छ, आज मैले के कुराहरू तपाईँलाई 10 मिनट जस्तो भन्छु, त्यो कुराहरू लेखेर राख्नु होला। यो मैले आज पढाउने कुरा भनेको तपाईँको लाइफ टाइम स्किल हुनेछ। कुनै पनि एआई टुल्सहरू चलाउँदाखेरि तपाईँलाई एउटा राम्रो प्रम्प्ट लेख्नको लागि त्यो रुलभित्र हामीले बसेर काम गर्नुपर्छ। आज म त्यो रुल्सहरू पढाउँछु तपाईँलाई। त्यही भएर यो मैले पढाएको रुल्सहरू एकदमै बेसिक रुल्सहरू हुनेछ र कुनै पनि एआईलाई काम गराउँदाखेरि त्यो रुल्समा बसेर तपाईँले काम दिनुभयो भने तपाईँको सोचे जस्तो रिजल्ट एआईले दिन्छ। ल आज हामी के गर्छौँ त, म तपाईँलाई यहाँनिर छोटो ओभरभ्यू दिन्छु अथवा सारांशमा भनिदिन्छु मैले। आज हामीले सुरुमा पढ्छौँ प्रम्प्ट लेख्ने रुल्सहरू, प्रम्प्टका रुल्सहरू।
त्यसपछि हामी काम गर्छौँ यही प्रम्प्टका रुलहरूभित्रै बसेर हामीले कसरी एउटा राम्रो प्रम्प्ट लेख्ने। प्रम्प्ट भनेको अब तपाईँहरूलाई कन्फ्युजन छैन, मैले हिजो पनि यसमै तपाईँको 10 मिनट जस्तो टाइम लगाएको थिएँ, तपाईँहरूले पनि भन्नुभएको थियो प्रम्प्ट भनेको निर्देशन हो, एआईलाई दिने एउटा कमान्ड हो भनेर। यो प्रम्प्ट भन्ने इङ्ग्लिस वर्ड भएर अलिकति गाह्रो नमान्नु होला। प्रम्प्ट भन्दा बित्तिकै तपाईँको दिमागमा निर्देशन अथवा कमान्ड भन्ने केही आउनु पर्यो है। प्रम्प्टका रुल्सहरूलाई मैले समेटेर भने, समेटेर राम्रो प्रम्प्ट लेख्छौँ। र फर्स्ट काम भनेको हामीले प्रम्प्टका रुलहरू सिक्छौँ। सेकेन्ड काम भनेको ती प्रम्प्ट्सका रुल्सहरूलाई युज गरेर कसरी राम्रो प्रम्प्ट लेख्न सकिन्छ त्यो काम गर्छौँ। त्यसपछि हामी के गर्छौँ, यही प्रम्प्ट्सका रुल्सहरूलाई प्रयोग गरेर तपाईँको कम्पनी छ मानौँ, फर इक्जाम्पल तपाईँको एउटा कम्पनी छ, नाम एबिसी कम्पनी, मेरो कम्पनी छ, मेरो कम्पनीको नाम हो सफल एआई। मेरो कम्पनीको लागि मलाई के के चाहियो त होइन, मेरो कम्पनीको मार्केटिङ गर्नुको लागि अनि मेरो कम्पनीलाई सबैसँग पुर्याउनुको लागि मलाई के के चाहियो भन्दाखेरि मार्केटिङ गर्दाखेरि, ब्रान्डिङ गर्दाखेरि हामीलाई चाहियो भिजिटिङ कार्डहरू चाहियो। ल, यो भन्नुभन्दा पनि पहिला मैले एउटा वर्ड युज गर्छु, ग्राफिक डिजाइन भन्छु है। तपाईँहरूले देख्नु भएको होला कुनै पनि ब्यानरहरू, पोस्टरहरू कुनै पनि मान्छेले बनाइरहेको छ अनि तपाईँले कतै बागबजारहरूतिर जानुभयो भने त्यहाँ थुप्रै study in UK, study in Korea त्यस्ता ती पम्पलेटहरू, ती डिजाइनहरू थुप्रै देख्नु भएको छ। त्यो सबै पर्छ ग्राफिक डिजाइनको भित्र। आज हामी सिक्छौँ एआईबाटै त्यस्ता ग्राफिक डिजाइनहरू कसरी बनाउने। अथवा तपाईँको कम्पनी छ, मेरो कम्पनी सफल एआई छ, मेरो कम्पनीको मार्केटिङ गर्नु पर्यो मलाई। अब मेरो कम्पनीको मार्केटिङ गर्दा त मलाई थुप्रै कुराहरू चाहियो नि त, भिजिटिङ कार्ड चाहियो, अनि त्यही अनुसार मेरो ब्यानरहरू चाहियो, अनि त्यही अनुसार पोस्टरहरू चाहियो, सोसल मिडिया एड, त्यो सोसल मिडियामा राख्ने एउटा फोटो चाहियो, युट्युबमा राख्नु पर्यो भने मलाई थम्बनेलहरू युट्युबको अगाडि कसरी देखाउने त्यो कुराहरू चाहियो। म तपाईँहरूलाई एकैछिन अनम्युट छोडिदिन्छु। एकैछिन है, यतैबाट लेख्छु मैले। ल, मैले तपाईँलाई एकैछिन अनम्युट छोडिदिएको छु। म मेरो क्वेसन के छ भने तपाईँहरूलाई, फर इक्जाम्पल तपाईँको एउटा कम्पनी छ, त्यो कम्पनीको मार्केटिङ गर्नुको लागि तपाईँलाई के के डिजाइनहरू आवश्यक पर्छ? मैले सुरु गरेँ भिजिटिङ कार्ड, अरू के हुनसक्छ भन्नुहोस् त?
पम्पलेट।
ल, पम्पलेट भयो।
ब्यानर।
ब्यानर भयो। मैले पम्पलेट भन्दा पनि यहाँनिर एउटा युज के अरे यसको टेक्निकल वर्ड युज गरेँ, ब्रोचर भने मैले है। अरू के के हुन्छ भन्नुहोस् त?
फ्लायर्स पनि हुन्छ सर।
ओके, अरू के हुन्छ भन्नुहोस्?
विज्ञापन हुन्छ सर।
ल, विज्ञापन पनि भयो। ल, यो सबै विज्ञापनै गरिरहेको, हामी विज्ञापनकै सामग्रीहरू बनाइरहेको हो। ल, अरू के के चाहिन्छ त? पोस्टरहरू चाहियो होइन?
पोस्टर चाहियो।
अनि पोस्टरहरू चाहियो, त्यसपछि ल साइन बोर्डहरू, त्यो वुड बोर्डहरू देख्नुहुन्छ तपाईँले, त्यस्तोहरू पनि चाहियो, त्यो नर्मल्ली ब्यानरहरूमै आउँछ। ल, आइडी कार्ड चाहियो भन्नुभएको छ। ओके, आइडी कार्ड पनि चाहियो। च्याटमा पनि लेख्नु होला है।
ब्रोसरहरू पनि चाहिन्छ होला सर।
ब्रोचर मैले लेखिसकेँ सर माथि। ल, यहाँ एकछिनै अघिको सरले भन्नुभएको थियो यहाँनिर हामीलाई फ्लायर्स पनि चाहियो है। को सरले भन्नुभएको थियो, मैले लेख्न बिर्सेँ। फ्लायर्स पनि चाहियो हामीलाई।
अनि फेसबुक एड पनि चाहियो होइन, फेसबुकतिर हाल्नु पर्यो भने अहिले तपाईँले देख्नुहुन्छ एउटा फोटो बनाउनु पर्यो, तपाईँलाई विज्ञापन गर्नु पर्यो, त्यो फोटोलाई तपाईँले फेसबुकमा लगेर पनि युज गर्नु पर्यो, त्यही फोटोलाई तपाईँले टिकटकतिर हाल्नु पर्यो, इन्स्टाग्रामतिर हाल्नु पर्यो, ट्विटरतिर हाल्नु पर्यो। फेसबुक भन्नुभन्दा पनि मैले सामान्य भन्छु, सोसल मिडिया एड भन्छु। सोसल मिडिया एड डिजाइनहरू चाहियो हामीलाई। ल, एउटा कम्पनीको विज्ञापन गर्नको लागि चाहिने कुराहरू भनेको डिजाइनमा है, अब त्यहाँनिर अरू मार्केटिङ प्लानिङहरू चाहिन्छ, त्यो चाहिँ तपाईँको स्क्रिप्टतिर गयो। डिजाइन कसरी तपाईँले प्रमोसन गर्न सक्नुहुन्छ त होइन? अस्ति हामीले तपाईँहरू त्यहाँ पम्पलेट भन्नुभएको छ, पम्पलेट पनि भयो, वेब पेज पनि भयो। वेब पेज भनेको तपाईँको वेब डिजाइनमा पर्यो, त्यसलाई चाहिँ ग्राफिक डिजाइन भन्न मिलेन अलिकति होइन। ग्राफिक डिजाइनरले नै डिजाइन बनाएर एउटा वेबमा राख्ने हो, त्यो चाहिँ सबै वेब डिजाइनभित्रै पर्यो, त्यो अलिकति कम्प्लेक्स पर्यो होइन। एउटा वेबसाइट चाहियो, ठिक छ, तपाईँलाई तपाईँको कम्पनीको प्रचार गर्नको लागि एउटा राम्रो वेबसाइट्सहरू चाहियो। ओके, यो कुराहरू अब मैले तपाईँहरूलाई एकछिन म्युट गरेँ सबैलाई। ओके, पहिला के हुन्थ्यो भन्दाखेरि ट्रेडिसनल्ली जब एआई आएको थिएन मार्केटमा, तपाईँहरूले यही कामहरू गराउनको लागि तपाईँको एउटा होटल छ, होटलको विज्ञापन गर्नु पर्यो, एउटा ब्यानर चाहियो, अनि त्यहाँ होटलको माथि एउटा के अरे साइनबोर्डहरू राख्नु पर्यो प्रचारको लागि, होटल लुम्बिनी एन्ड लज होइन। अनि तपाईँको कन्सल्टेन्सी छ, कन्सल्टेन्सीमा राख्नु पर्यो सफल कोरियन भाषा सेन्टर, सफल जापानिज भाषा सेन्टर होइन। यस्तो कामहरू एआई आउनुभन्दा अगाडि हामीले के गर्थ्यौँ भने सामान्यतया एउटा डिजाइनरलाई हायर गर्थ्यौँ। डिजाइनरलाई भन्थ्यौँ मेरो कम्पनीको लागि मलाई भिजिटिङ कार्ड बनाइदिनु पर्यो मेरो लागि, अनि मेरो ब्रोचरहरू बनाइदिनु पर्यो, पम्पलेट्सहरू बनाइदिनु पर्यो, आइडी कार्डहरू बनाइदिनु पर्यो भन्थ्यौँ। अनि हामीले त्यही अनुसार पे पनि गर्थ्यौँ। उसले हामीलाई डिजाइन बनाएर मात्र दिन्थ्यो, हामी त्यसको पे छुट्टै गर्थ्यौँ। फेरि हामीले त्यही कुरालाई लगेर प्रिन्ट स्टोरमा जान्थ्यौँ, हामीले प्रिन्टको पनि हामीले छुट्टै पैसा तिर्थ्यौँ। अब एउटा ग्राफिक डिजाइनरले एउटा सामान्य तपाईँलाई पोस्टर बनाएको फर इक्जाम्पल 1500देखि 2000 चार्ज गर्छ भने अब एआईले तपाईँलाई यस्तो एउटा अपर्च्युनिटी दिएको छ, यो कामहरू तपाईँले आफै लेख्न सक्नुहुन्छ अथवा आफै गर्न सक्नुहुन्छ। एउटा राम्रो डिजाइन आफ्नो कम्पनीको लागि, आफ्नो लागि, आफ्नो पोर्टफोलियोहरू, आफ्नो भिजिटिङ कार्डहरू तपाईँले प्रम्प्ट मात्र लेख्न जान्नु पर्यो, तपाईँले यो काम सबै गर्न सक्नुहुन्छ। मैले यहाँनिर दोहोऱ्याइ तेह्रै तपाईँहरूलाई एउटै मात्र वाक्य रिपिट गरिरहेको छु। यो प्रम्प्ट भन्ने कुरा एकदमै आवश्यक छ है, एकदमै इम्पोर्टेन्ट छ। त्यही भएर आज हामी प्रम्प्टका केही रुल्सहरू पनि सिक्छौँ, त्यही रुल्सहरूलाई प्रयोग गरेर यो भिजिटिङ कार्डहरूको लागि प्रम्प्ट लेख्छौँ, डिजाइन बनाउँछौँ, ब्यानरहरूको लागि लेख्छौँ, डिजाइन बनाउँछौँ, सबैको लागि हामी काम गर्छौँ जतिसम्म टाइमले भ्यायो। एउटा मात्र बुझ्नुभयो भने तपाईँले एउटाको मात्र भिजिटिङ कार्डको लागि मात्र कसरी प्रम्प्ट लेख्ने बुझ्नुभयो भने तपाईँले ब्यानरको लागि पनि बुझ्नुहुन्छ। यहाँ बाँकी सबैको टेक्निक एउटै हो, जस्ट भाषा मात्र बदल्ने हो। ओके, मैले सुरु गरेँ। अब प्रम्प्टका रुल्सहरू तपाईँहरूलाई भन्नुभन्दा अगाडि मैले एउटा नराम्रो प्रम्प्ट र एउटा राम्रो प्रम्प्ट बिच के फरक छ त्यो देखाउँछु तपाईँलाई। ल हेर्नुहोस् त, एउटा नराम्रो प्रम्प्ट भनेको के हो? तपाईँहरूलाई थाहा छ, प्रम्प्ट भनेको त एआईलाई दिने कमान्ड हो, एउटा इन्स्ट्रक्सन हो होइन। एउटा राम्रो के अरे एउटा नराम्रो प्रम्प्ट भनेको जति बेला तपाईँले इन्स्ट्रक्सनहरू, आफूले दिने निर्देशनहरू, आफूले भन्न खोजेको कुराहरू क्लियरली भन्नुहुन्न, त्यो कुरा भनेको तपाईँको ब्याड प्रम्प्टिङ भयो, त्यो नराम्रो प्रम्प्ट भयो। यहाँनिर मैले एउटा इक्जाम्पल राखेको छु ब्याड प्रम्प्टको। एआईको बारेमा केही लेख मात्र भन्दाखेरि यो किन नराम्रो प्रम्प्ट भयो भन्दाखेरि यहाँ के के लेख्नुपर्ने, एआईको बारेमा लेख्छ भन्यो, तर के लेख्नु पर्यो, कसको लागि रिलेट गर्नु पर्यो, टार्गेट अडियन्स को हो होइन, के सब्जेक्ट के हो। अब एआईको मात्र लेख्नु पर्यो भने त एआईसँग त एउटा ब्रोड एउटा नलेज छ, उसले जे पनि लेखिदिन सक्छ। तर तपाईँलाई चाहिएको के हो तपाईँले यहाँ राख्नु नै भएको छैन, त्यो भएर यो ब्याड प्रम्प्ट भयो। के कुरा चाहिएको क्लियर छैन यहाँनिर, अनि अडियन्सलाई पनि डिफाइन गरेको छैन।
अनि यो फर्मेट पनि कस्तो फर्मेटमा चाहियो, तपाईँको प्याराग्राफमा चाहियो कि होइन, अनि त्यो बुलेट पोइन्टहरूमा चाहियो कि, बुझ्ने स्टाइल पनि त तपाईँको छ नि त। एउटा प्याराग्राफमा लेख्यो भने कसैले प्याराग्राफमा कुराहरू भन्यो भने पढेर बुझ्छन्, कसैले यो बुलेट पोइन्टहरूमा भन्यो भने बुझ्छन् होइन। त्यो कुरा पनि स्पेसिफिक छैन, यहाँनिर भनेकै छैन। अनि कस्तो टर्न स्टाइलमा नेपालीमा लेख्ने कि इङ्ग्लिसमा लेख्ने कि के पनि भन्नुभएको छैन। यस्तो तपाईँले एआईको बारेमा मात्र लेख भनेर च्याट जिपिटीलाई दियो भने उसले जे पनि लेखिदिन्छ र तपाईँलाई केही पनि थाहा हुँदैन उसले के गर्यो भनेर। यो भयो एकदमै नराम्रो प्रम्प्टको इक्जाम्पल। म अब एउटा राम्रो प्रम्प्टको यसलाई नै कसरी राम्रो बनाएको छ हेर्नुहोस्। राम्रो प्रम्प्टको इक्जाम्पल के हो त? ल हेर्नुहोस् त, त्यही कुराहरूलाई त्यही एआईको बारेमा लेख मात्र भनेको थियो अघि, त्यो चाहिँ हामीले नराम्रो प्रम्प्ट भन्यौँ। अब मैले राम्रो प्रम्प्टलाई यसलाई नै राम्रो कसरी बनाउन सकिन्छ भन्दाखेरि आफ्नो कुराहरू मजाले राख्ने त्यहाँनिर। अब त्यही कुरालाई कसरी लेख्न सक्यो भन्दाखेरि बिगिनरहरूको लागि बुझ्ने गरी 500 वर्डको एउटा ब्लग लेख। अब यहाँनिर यो लेख भएको छ सरी है, जसमा एआईको हेल्थ सेक्टरमा कसरी युज हुन्छ भनेर एक्सप्लेन गर, सिम्पल ल्याङ्ग्वेज युज गर, 3वटा रियल वर्ल्ड इक्जाम्पल्सहरू देऊ र टोन प्रोफेसनल तर इजी टु अन्डरस्ट्यान्ड राख भने। अब यति भन्दाखेरि उसले बुझ्यो अब एउटा युजरलाई के के चाहिरहेको छ त। उसले इक्जाम्पल पनि दिन्छ, हेल्थ सेक्टरको बारेमा एआई कसरी प्रयोग भएको छ त्यो पनि दिन्छ। एउटा यही कुरालाई प्रोफेसनल्ली भन्नु पर्यो तर इजिली भन्नु पर्यो। इजिली भन्यो भने चाहिँ युजरले बुझ्दो रहेछ, यो मान्छेले बुझ्दो रहेछ भनेर बुझ्छ। त्यही अनुसार तपाईँको रिप्लाई पनि दिन्छ। यो किन गुड प्रम्प्ट हो त होइन, यहाँनिर टपिक क्लियर छ, वर्ड काउन्ट स्पेसिफाई गरेको छ, अडियन्स पनि डिफाइन गरेको छ, अडियन्स तपाईँ हो हेल्थ सेक्टरको कुनै एआई कसरी युज हुन्छ भन्नुभएको छ। यो स्टाइल र टर्न पनि मेन्सन गरेको छ, यो कसरी बोल्नु पर्यो भने भन्दाखेरि यहाँनिर माथि भनेको छ प्रोफेसनल तर बुझ्ने गरी भनेको छ, अनि यहाँ इक्जाम्पल पनि राख भनेको छ। त्यही भएर जति राम्रो इन्स्ट्रक्सन भयो त्यति नै राम्रो तपाईँको रिजल्ट आउँछ, बेटर फोकस र युजफुल आउटपुट आउँछ। त्यही भएर हामीले प्रम्प्ट लेख्दाखेरि त्यसका केही रुल्सहरू बुझ्नै पर्ने हुन्छ। यो भयो गुड्स र ब्याड प्रम्प्टका इक्जाम्पलहरू। ल अब हामी रुल्सहरू लेखौँ। तपाईँहरू पनि नोटबुकहरूमा के छ मजाले लेख्नुहोला। मैले फेरि पनि भन्छु, यो प्रम्प्ट लेख्न आयो भने तपाईँको 60-70% प्रब्लमहरू सल्भ हुन्छ एआई टुल्सहरू चलाउँदाखेरि। Rules of writing good prompt अथवा राम्रो प्रम्प्ट लेख्दा के के रुल्सहरू हामीले फलो गर्नुपर्छ। एक नम्बर, ओके मैले यसलाई बुझ्ने गरी यहाँ तल लेख्छु कतै। ओके, मैले तपाईँलाई एउटा इक्जाम्पल दिएँ त्योभन्दा अगाडि सानो। तपाईँले च्याट जिपिटीहरू युज गरिराख्नु भएको छ, तपाईँले च्याट जिपिटीसँग नर्मल्ली कुरा गर्दाखेरि हेलो हाई त्यसपछि आफ्नो कुराहरू भन्नुहुन्छ होइन। अनि त्यसपछि ल फर इक्जाम्पल तपाईँलाई रुगाखोकी लागेको छ अथवा तपाईँलाई डक्टरले एउटा रिपोर्ट लेखिदिएको छ, अनि त्यो रिपोर्ट तपाईँले च्याट जिपिटीमा हालिदिनुहुन्छ यहाँनिर के भनेको छ भनेर। यो नर्मल कामहरू जसरी गरिराख्नु भएको छ, अब त्यस्तै कामहरूलाई चाहिँ हामीले एकदम प्रोफेसनल तरिकाले बनाउनु पर्यो। त्यसको लागि हामी रुल्सहरू लेख्नु पर्यो। सुरुमा प्रथम रुल एकदमै इम्पोर्टेन्ट रोल। ल म यहाँ एउटा एउटा गरी रुल पनि लेख्छु, त्यसको इक्जाम्पल रियल लाइफ इक्जाम्पल पनि तपाईँलाई दिन्छु है। एआईलाई उसको रोल बुझाइदिने। यहाँनिर यसको इक्जाम्पल के हुन्छ भन्दाखेरि तपाईँले एउटा डिजाइन गर्दै हुनुहुन्छ, सुरुमा गएर मलाई यो डिजाइन चाहियो मलाई यो गरिदियो नभन्ने, सुरुमा एआईलाई उसको रोल बुझाइदिने। उसलाई के भन्ने भन्दाखेरि मानौ तिमी ग्राफिक डिजाइन एक्सपर्ट हो जसले राम्रो ग्राफिक डिजाइनहरू बनाउँदै आएको छ। एआईलाई चाहिँ काम दिनु पर्यो, तपाईँले सुरुमा उसको रोल बुझाइदिनु पर्यो। यहाँनिर कुराहरू अलिकति क्लियरली बुझ्नु पर्यो तपाईँहरूले। सुरुमा उसको रोल बुझाइदिने। यदि तपाईँहरूलाई कुनै एउटा ग्राफिक डिजाइनको काम गर्नु छ भने तपाईँले सुरुमा एआईलाई जाने, सुरुमा के लेख्ने भन्दाखेरि मानौ तिमी ग्राफिक डिजाइनको एक्सपर्ट हो अथवा मानौ तिमी 50 वर्षदेखि ग्राफिक डिजाइनमा काम गरेको एक्सपर्ट हो भनेर उसलाई उसको रोल बुझाइदिने। उसको रोल बुझाइदियो भने सुरुमा उसले बुझ्छ अब युजरलाई चाहिँ एउटा डिजाइन नै चाहिरहेको रहेछ, मैले डिजाइनमै फोकस हुनुपर्छ भनेर उसले मजाले बुझ्छ। त्यही भएर सुरुमा उसको रोल बुझाइदिनु पर्यो। रोल बुझाउँदाखेरि कसरी लेख्ने भन्दाखेरि, मानौ तिमी ग्राफिक डिजाइन एक्सपर्ट हो, अथवा तपाईँले हेल्थको कुराहरू अथवा तपाईँलाई कुन मेडिसिन खाने सोध्नु पर्यो च्याट जिपिटीहरूलाई, एआईहरूलाई भन्दाखेरि सुरुमा के भन्ने, मानौ तिमी हेल्थ सेक्टरमा काम गरिरहेको एउटा एमडी हो जसले 20 वर्षदेखि हस्पिटलमा काम गरिरहेको छौ। यसरी रोल बुझाइदिँदाखेरि झनै राम्रो भयो। त्यही भएर सुरुमा उसको रोल बुझाउने, तपाईँले रोल दिँदा बित्तिकै उसले बुझ्छ अब ऊ तपाईँको लागि डक्टर भइसक्यो। तपाईँले मानौ तिमी ग्राफिक डिजाइनर हो भन्दाखेरि ऊ तपाईँको लागि ग्राफिक डिजाइनर भइसक्यो। अब यहाँनिर ऊ त्योभन्दा बाहेक कतै पनि जाँदैन कि। मैले तपाईँलाई हिजो टिचर र स्टुडेन्टको इक्जाम्पल पनि दिएको थिएँ। जस्तै यसलाई चाहिँ हामीले आफ्नो कुराहरूमा बाँध्ने हो मजाले। मानौ तिमी ग्राफिक डिजाइन एक्सपर्ट हो भने मैले ल सुरुमा उसलाई चाहिँ तपाईँले जे जुनसुकै काम गर्नु खोजिरहनु भएको छ त्यसको रोल दिनु पर्यो। ओके, ल पहिलो हाम्रो रुल सक्यो। सेकेन्ड भनेको सब्जेक्ट अथवा विषय। यो सब्जेक्ट भनेको तपाईँले चाहिँ के गर्न खोज्नु भएको छ त, उसलाई रोल दिनुभयो, अब तपाईँले एक्ज्याक्टली के बनाउन खोजिरहनु भएको छ त्यो कुराहरू भन्नु पर्यो, अथवा तपाईँलाई चाहिँ के चाहिएको हो त्यो कुरा भन्नु पर्यो। यसको इक्जाम्पल के हुन्छ भन्दाखेरि हामीले माथि के भनेका छौँ, मानौ तिमी ग्राफिक डिजाइन एक्सपर्ट हो। अब सब्जेक्ट भनेको मलाई के चाहियो, एउटा भिजिटिङ कार्डको डिजाइन चाहियो। तपाईँलाई के चाहिएको छ त्यो कुरा चाहिँ क्लियरली भन्नु पर्यो दोस्रो वाक्यमा चाहिँ। मलाई भिजिटिङ कार्डको लागि अथवा मलाई कुनै ब्यानरको लागि, पोस्टरको लागि चाहिएको छ अथवा मलाई कुनै मेडिसिनको लागि सोध्नुपर्ने छ भने मलाई त्यहाँनिर आफ्नो के चाहिराख्नु भएको छ त्यो कुरा चाहिँ आफ्नो विषयलाई चाहिँ क्लियर पार्ने। यहाँनिर मैले भन्छु यसको उदाहरणको लागि मेरो कम्पनी सफल एआईको लागि भिजिटिङ कार्ड बनाउनु छ भने मैले ओके 2 नम्बर आफ्नो विषय राख्ने, सुरुमा आफ्नो रोल राख्ने, त्यसपछि विषय राख्ने, त्यसपछि अब तपाईँको डिजाइनमा अथवा तपाईँलाई के के चाहियो त आफ्नो विषयवस्तुहरू राख्ने। अब फर इक्जाम्पल भिजिटिङ कार्डहरू बनाउनु पर्यो भने भिजिटिङ कार्डभित्र के के राख्ने त, तपाईँको नाम होला, तपाईँको कम्पनीको लोकेसनहरू होला होइन, तपाईँको के अरे तपाईँको पोजिसन के हो, म्यानेजिङ डाइरेक्टरहरू होला भिजिटिङ कार्डको लागि फर इक्जाम्पल। त्यस्तै पोस्टरहरू बनाउनु पर्यो, त्यहाँनिर पोस्टरमा अफरहरू देखाउनु पर्यो, तपाईँको कम्पनीको विशेषताहरू देखाउनु पर्यो, त्यो कुराहरू मजाले दिने। मैले 3 नम्बरमा के भन्छु भन्दाखेरि कन्टेन्ट। अब मसँग यहाँ नेपाली किबोर्ड छैन, त्यही भएर मैले यहाँनिर विषयवस्तु भने है। 3 नम्बरमा तपाईँले चाहिँ तपाईँको मजाले आफ्नो कुराहरू भनिदिनु पर्यो त्यहाँनिर, यो डिजाइनमा यो यो चाहियो, यो कुरा राख्नु पर्यो होइन, जे काम खोजिराख्नु भएको छ तपाईँको डिजाइनमा जे कुराहरू तपाईँलाई राख्नु मन छ त्यो कुराहरू भनिदिनु पर्यो। कन्टेन्टमा यसको उदाहरणहरू के के हुन्छ त, तपाईँको नामहरू होला, तपाईँको लोकेसनहरू होला, कन्ट्याक्ट नम्बरहरू होला होइन, अनि तपाईँको कम्पनीको विशेषताहरू के के छ त्योहरू होला, विशेषताहरू होला है, अरू त्यो थुप्रै कुराहरू। विषय दिइसकेपछि तपाईँहरूले बुझ्नु पर्यो, यो विषय दिनुभयो, अब विषय वस्तु चाहिँ के हो, तपाईँको डिजाइनमा के के देख्नु पर्यो, देख्नु के अरे तपाईँको आउने डिजाइनमा चाहिँ के के कुराहरू हुनु पर्यो, तपाईँको ब्यानरमा के के कुराहरू हुनु पर्यो, भिजिटिङ कार्डमा के के जे बनाउनु खोज्नु भएको छ त्यसको विषयवस्तु क्लियर गर्ने। 4 नम्बरमा यहाँ यो एकदमै इम्पोर्टेन्ट छ, यो दिँदा पनि हुन्छ नदिँदा पनि हुन्छ, तर मैले चाहिँ भन्छु दिँदाखेरि झनै राम्रो हुन्छ।
र स्टाइल र क्वालिटी भने मैले तपाईँलाई त एउटा डिजाइन बनाउनु छ नर्मली, तपाईँलाई त तपाईँको दिमागभित्र त हुन्छ नि त, यस्तो स्टाइलको चाहियो, यो कलरको भइदिए हुन्थ्यो, अथवा यो एकदमै एट्र्याक्टिभ एकदमै प्रोफेसनल भइदिए हुन्थ्यो, एकदमै फ्युचरिस्टिक मोडर्न भइदिएको भए हुन्थ्यो, यो स्टाइल भयो, त्यो कुराहरू पनि भनिदिनु पर्यो। अनि क्वालिटी भनेको तपाईँले एउटा डिजाइन बनाउनु भयो, अनि एउटा डिजाइन बनाएर एआई युज गरेर डिजाइन त बनाउनु भयो, डिजाइनलाई तपाईँले प्रिन्ट पनि गर्नु पर्दाखेरि त्यहाँनिर एआईले लो क्वालिटीको इमेज दियो भने त्यसलाई तपाईँले प्रिन्ट गर्दाखेरि त्यो फाटेर आउँछ। त्यो भएर यहाँनिर क्वालिटी पनि मेन्सन गरिदिँदाखेरि राम्रो भयो। एचडी क्वालिटीको एकदमै राम्रो क्वालिटीको चाहियो अथवा प्रिन्ट रेडी चाहियो होइन, तपाईँले यो डिजाइन बनाउनुहुन्छ, यही डिजाइनलाई लगेर तपाईँले सिधै प्रिन्ट स्टोरमा दियो भने राम्रो एउटा क्वालिटी आउनु पर्यो, त्यो कुराहरू पनि भनिदिनु पर्यो। स्टाइलमा मैले के राख्छु भन्दाखेरि उदाहरणको लागि एकदमै एट्र्याक्टिभ स्टाइलहरू चाहियो। अब तपाईँले यो कुराहरू यही राख्नुपर्छ भन्ने छैन, मोडर्न स्टाइल चाहियो अथवा के हुन्छ स्टाइलमाहरू कस्तो देखिनु पर्यो भन्दाखेरि प्रोफेसनलहरू चाहियो होइन। योहरू चाहिँ तपाईँको स्टाइलको उदाहरणहरू भयो। र त्यही माथि क्वालिटी कस्तो चाहियो भन्दाखेरि तपाईँलाई हाई क्वालिटी चाहियो अथवा प्रिन्ट रेडी क्वालिटी चाहियो तपाईँलाई। ल, प्रिन्ट रेडी क्वालिटी चाहियो। यो कुराहरू चाहिँ तपाईँले सुरुमै भनिदिँदाखेरि राम्रो। ल, हाम्रो प्रम्प्ट लेख्ने बेसिक रुलहरू यति नै हो। मैले तपाईँलाई एकदमै बेसिक रुल्सहरू मात्र भनेको छु। प्रम्प्टका एडभान्स रुल्सहरू पनि हुन्छन् जुन तपाईँहरूलाई अहिले बुझ्न मैले भन्दाखेरि एकदमै गाह्रो हुन्छ। अहिले हामी बेसिक एआईको कोर्सहरू भएकोले मजाले बेसिकहरू क्लियर गरौँ आफ्नो। ओके, योहरू भयो कसरी राम्रो एउटा प्रम्प्ट लेख्ने त्यसका रुल्सहरू। सुरुमा एआईलाई उसको रोल बुझाइदिनु पर्यो, तिमी ऊ के हो भनेर। दुई नम्बरमा आफ्नो विषय के बनाउन खोजिरहनु भएको छ अथवा तपाईँलाई के चाहिएको छ त्यो एक्ज्याक्टली भनिदिनु पर्यो। तिन नम्बरमा तपाईँको विषयवस्तु, तपाईँको डिजाइनमा के के कुराहरू चाहियो त्यो भनिदिनु पर्यो। चार नम्बरमा यो स्टाइल र क्वालिटीहरूलाई पनि मेन्टेन गर्नु पर्यो। अब हामी भिजिटिङ कार्डको लागि, तपाईँको कम्पनीको भिजिटिङ कार्डको लागि एउटा प्रम्प्ट लेखौँ। ल, यो कुराहरू माथिको स्क्रिनसट लग्नुहुन्छ भने लग्दा पनि हुन्छ, यो म ग्रुपमा पनि राखिदिन्छु अहिले, नोट गर्नुभएको होला किनकि एकदमै इम्पोर्टेन्ट छ। अब हामी जति पनि काम गर्छौँ यो प्रम्प्टकै बेसमा हामीले प्रम्प्टै लेखेर काम गर्ने हो सबै कामहरू, त्यही भएर प्रम्प्ट बुझ्न एकदमै आवश्यक छ। ल, अब सुरुमा तपाईँको कम्पनीको लागि एउटा भिजिटिङ कार्ड बनाउनु त हामी। ओके, भिजिटिङ कार्ड बनाउँछु मैले, तर मेरो फर्स्ट रुल के हो त? प्रम्प्ट लेख्दाखेरि उसलाई एआईलाई उसको रोल बुझाइदिनु पर्यो। मैले भिजिटिङ कार्ड बनाउँदैछु, मैले के भने भन्दाखेरि सुरुमा तपाईँहरू यो कुराहरू मैले यहाँ लेखिदिइरहेको छु, यो प्रम्प्ट तपाईँहरू च्याट जिपिटी अथवा जेमिनाई कतै गएर लेख्दा हुन्छ है, त्यहीँ दिने हो हामीले। मैले पछि यो कपी गर्छु, त्यहीँ नै दिन्छु। तपाईँहरू अलरेडी च्याट जिपिटी खोल्नु भएको छ भने अथवा जेमिनाई खोल्नु भएको छ, क्लड खोल्नु भएको छ, जे पनि खोल्नु भएको छ भने त्यहीँ लेख्दा पनि हुन्छ है। ल, मैले सुरु गरेँ। सुरुमा मैले के भन्छु भन्दाखेरि मानौ एकछिन, ल मानौ तिमी ग्राफिक डिजाइन एक्सपर्ट हो। ल हेर्नुहोस् है, यो भिजिटिङ कार्ड त ग्राफिक डिजाइनकै अन्डरमा आयो नि त, अथवा त्यहाँनिर तपाईँलाई यो ग्राफिक डिजाइन भन्ने वर्ड भारी लाग्छ, गाह्रो लाग्छ भने त्यहाँनिर भनिदिँदा हुन्छ, मानौ तिमी भिजिटिङ के अरे ग्राफिक डिजाइन नभनेर मानौ तिमी भिजिटिङ कार्ड बनाउने एक्सपर्ट हो भन्दा पनि भयो है।
रोललाई जसरी डिफाइन गर्नुहुन्छ उसले त्यही अनुसारै काम गर्छ। मैले यहाँनिर ग्राफिक डिजाइन किन भने भन्दाखेरि हामीले गर्ने सम्पूर्ण कामहरू यो पोस्टरको, भिजिटिङ कार्डहरूको, पम्पलेटको, फ्लायर्सहरूको सबै यिनीहरू चाहिँ तपाईँको ग्राफिक डिजाइनकै अन्तर आउँछ, के अरे भित्र आउँछ। त्यही भएर मैले ग्राफिक डिजाइन एक्सपर्ट हो भनिदिएँ उसलाई। फर्स्ट रुल मेरो सक्यो। सेकेन्ड रुल के हो भन्दाखेरि मलाई उसलाई मैले के चाहिएको, मैले ठ्याक्कै के बनाउन खोजेको, मेरो विषय भन्नु पर्यो। सब्जेक्ट भनेको थिएँ नि मैले माथि, हेर्नुहोस् त यो 2 नम्बर। मैले भन्छु मलाई ठ्याक्कै के चाहिएको त्यो भन्छु। मलाई मेरो कम्पनी सफल एआईको लागि, एकछिन है, मैले यहाँ के भन्छु भन्दाखेरि मलाई मेरो कम्पनी सफल एआईको लागि भिजिटिङ कार्ड बनाउनु छ। ल, यो मेरो दोस्रो रुल भयो होइन। मैले मेरो विषय पनि एकदमै क्लियर गरेँ। अब मैले के भन्छु भन्दाखेरि मेरो भिजिटिङ कार्ड बनाउनु पर्यो। भिजिटिङ कार्डमा के के विषयवस्तुहरू हुनु पर्यो त? 3 नम्बर भनेको कन्टेन्टहरू राख्नु पर्यो त्यहाँभित्र, अथवा कन्टेक्स्टहरू के के राख्ने तपाईँको भिजिटिङ कार्डमा, तपाईँको डिजाइनमा के के हुनु पर्यो। मैले भने भिजिटिङ कार्डमा मेरो नाम, अथवा यो नभनेर मैले तपाईँलाई सिधै नेम भन्छु, मेरो नाम दिन्छु। अनि मेरो लोकेसन भन्छु। भिजिटिङ कार्डमा के के चाहियो त होइन, लोकेसन बागबजार। अनि मेरो कन्ट्याक्ट नम्बर राखिदिन्छु। यो मेरो कन्ट्याक्ट नम्बर भयो। र मैले यहाँ के भन्छु भन्दाखेरि भिजिटिङ कार्डमा मैले मेरो फोटो पनि राख्छु भनिदिने। भिजिटिङ कार्डमा यो भनेको तपाईँको विषयवस्तु क्लियर हुनु पर्यो, तपाईँको डिजाइनमा के के आउनु पर्यो त्यो कुरा चाहिँ तेस्रो पोइन्टमा लेख्नु पर्यो। सबै कुरा भिजिटिङ कार्डमा तपाईँको फोटो चाहियो अथवा तपाईँको लोगोहरू के के छ, सबै कुराहरू के के चाहियो त डिजाइनमा, त्यो कुराहरू सबै भनिदिने। भिजिटिङ कार्डमा मेरो फोटो पनि युज गर। अब के अरे मेरो फोटो युज गर भन्दा बित्तिकै उसले प्रम्प्टमा भन्दा बित्तिकै तपाईँको फोटो उसँग हुँदैन, त्यही भएर तपाईँले फोटो पनि अपलोड गर्नुपर्छ। ल, त्यसपछि मेरो 3 नम्बर मेरो रुल क्लियर भयो। भिजिटिङ कार्डमा कम्पनीको पर्पोज राख्दा पनि हुन्छ, एउटा त्यो स्लोगनहरू हुन्छ नि, त्यो स्लोगनहरू राख्दा पनि भयो। यहाँ मैले माथि लेख्न बिर्सेँ त्यो कुरा, त्यो नाम, लोकेसन, स्लोगनहरू के के छ त्यो कुराहरू मजाले लेख्ने। अहिले मैले चाहिँ नर्मल तपाईँहरूलाई बुझाउनको लागि मात्र यो कुराहरू लेखिरहेको छु। अनि मैले के भन्छु भन्दाखेरि भिजिटिङ कार्डमा मेरो फोटो पनि युज गर, अनि एउटा स्लोगन पनि राख। स्लोगन के हो भन्दाखेरि मेरो कम्पनीको build AI future with Safal AI। र यो मेरो कम्पनीको स्लोगन भयो। यो मेरो 3 नम्बर, मेरो अहिलेसम्म सबै विषयवस्तु नै दिइरहेको हो मैले। अब 4 नम्बर पोइन्टमा जाँदाखेरि 4 नम्बर रुल के थियो भन्दाखेरि हाम्रो स्टाइल र क्वालिटी। स्टाइल कस्तो चाहियो मलाई, स्टाइल कस्तो चाहियो भन्दाखेरि एकदमै मोडर्न स्टाइल चाहियो। अनि मैले एआईको बारेमा काम गरिरहेको छु भन्दाखेरि मैले त फ्युचरिस्टिक कुराहरू सोच्नु पर्यो भविष्यको लागि। अब यो ठ्याक्कै यस्तो वर्डहरू आउँदैन भने पनि तपाईँले के पनि टेन्सन नगर्ने, यो वर्डहरू च्याट जिपिटीलाई भन्ने स्टाइल क्वालिटी आफै मेन्टेन गर भनिदिने त्यहाँनिर। अनि क्वालिटी मैले भन्छु फुल एचडी, ठिक छ। ल हेर्नुहोस्, यति भनेर चाहिँ नदिने, मेरो कुरा सुन्नु होला।
यति लेखेर चाहिँ यो तपाईँको प्रम्प्ट हामीले लेखेको रोमन नेपालीबाट लेखेका छौँ। यो रोमन नेपालीहरू त्यस्तो एआई मोडलहरूले बुझ्दैन। हामीले पो 106 भनेको तपाईँले बुझ्नुहुन्छ, मैले बुझ्छु, तर यो एआई मोडलहरू त यसरी बुझ्दैन। यो कुरा एकदमै अनप्रोफेसनल तरिकाले लेखेका छौँ। यही कुरालाई हामीले प्रोफेसनल इङ्ग्लिसमा लेख्न लाउने। पहिला मेरो कुरा ध्यान दिनु होला। पहिला तपाईँले प्रम्प्ट लेख्दाखेरि यो कुराहरू रुल्सहरूमा बसेर एउटा सामान्य प्रम्प्ट लेख्नुभयो जुन एकदमै अनप्रोफेसनल छ। यहाँनिर मैले एउटा वर्ड युज गरेँ, यो प्रम्प्ट एकदमै अनप्रोफेसनल अथवा असामान्य छ, किनकि हामीले यहाँ हाम्रो तरिका, हामीले बोल्ने तरिका युज गरेका छौँ जुन एआईहरूले मजाले नबुझ्न सक्छ। सुरुमा यही प्रम्प्टलाई के भन्ने भन्दाखेरि यहाँनिर यो सबै लेखिसकेपछि सुरुमा के भन्ने, यसकै तल के लेख्ने भन्दाखेरि यो प्रम्प्टलाई प्रोफेसनल बनाऊ, प्रोफेसनल प्रम्प्ट बनाऊ भन्ने। एकदमै ध्यान दिनुपर्ने कुरा है, यो कुराहरू छुटाउनु भएन। यो मैले हाइलाइट गरी पनि दिएँ तपाईँलाई। ए सरी, यति नै हुँदैन रहेछ। ल, यो प्रम्प्टलाई प्रोफेसनल प्रम्प्ट यो सबै लेख्ने, मानौ तिमी ग्राफिक डिजाइन एक्सपर्ट हो, मलाई यो चाहियो त्यो चाहियो होइन, तपाईँले आफ्नो विषयवस्तु पनि राख्नुभयो। लास्टमा के भन्ने, उसँग यही प्रम्प्टको, यो एकदमै अनप्रोफेसनल प्रम्प्ट हो, यही प्रम्प्टको प्रोफेसनल प्रम्प्ट मगाउने तपाईँले च्याट जिपिटीसँग। ल मैले यसलाई कपी गरेँ, मैले यसलाई ग्रुपमा पनि राखिदिन्छु। ल ग्रुपमा पनि हेर्नु होला। अब म जान्छु मेरो च्याट जिपिटीमा, नयाँ च्याट खोल्छु। ल नयाँ च्याट खोल्छु, अघि लेखेको कुरा मैले यहाँ पेस्ट गरिदिन्छु। अनि हेर्नुहोस् है, यो सबै कुरा यो तलको एउटा लाइन छ, यो प्रम्प्टलाई प्रोफेसनल प्रम्प्ट बनाऊ, यो कुरा भन्न नबिर्सिने, यो सबै कुरा लेख्ने। सुरुमा हामी आफूले लेखेको नर्मल नेपालीलाई च्याट जिपिटीलाई युज गराएर एकदमै प्रोफेसनली लेखाउँछौँ। ल हेर्नुहोस् त, उसले अब इङ्ग्लिसमा ठुलो एउटा प्रम्प्ट लेखिदिन्छ तपाईँलाई, professional AI image generation prompt visiting कार्डको लागि भनेर। हेर्नु त, यो ठुलो एउटा प्रोफेसनल प्रम्प्ट लेखिदियो है उसले। ल अब यहाँनिर उसले प्रोफेसनल प्रम्प्ट पनि लेखिदियो। अब यहाँनिर भन्ने तपाईँले, अब मलाई भिजिटिङ कार्डको डिजाइन बनाएर देऊ भन्ने। यहाँ हेर्नुहोस् है, सुरुमा उसले हामीलाई यसपछि के हुन्छ, यो प्रम्प्टलाई प्रोफेसनल प्रम्प्ट बनाऊ भनेपछि उसले हामीलाई एउटा प्रोफेसनल प्रम्प्ट बनाएर दिन्छ होइन। त्यसपछिको स्टेप भनेको अब भन्ने हामीले मलाई भिजिटिङ कार्डको डिजाइन अब यही प्रोफेसनल प्रम्प्ट युज गरेर भने पनि भयो, अथवा अब मलाई डिजाइन, अब डिजाइन क्रिएट गर भन्ने, च्याट जिपिटीमै भन्ने। ल अब डिजाइन क्रिएट गर भन्ने है, अथवा तपाईँलाई जसरी सजिलो लाग्छ जुन भाषामा भन्न सक्यो, अब डिजाइन क्रिएट, अब डिजाइन बनाऊ, यस्तो यस्तो कुराहरू भन्नु पर्यो। ल मैले यहाँ लेखिदिएको छु। ल मैले भन्छु अब डिजाइन बनाऊ भन्छु मैले यहाँनिर, अब डिजाइन बनाऊ भने त्यसपछि उसले एउटा डिजाइन क्रिएट गर्न थाल्छ यहाँनिर। यो डिजाइन गर्ने कामहरू तपाईँले पहिला पनि गरिसक्नु भएको थियो होला, तर तपाईँले पहिला मिसिङ एउटा तपाईँको पोइन्ट भनेको तपाईँले यो कुरालाई प्रोफेसनली पहिला भन्नुहुन्थेन, त्यही भएर तपाईँको कहिलेकाहीँ डिजाइनमा नबुझिदिने अथवा अर्कै अर्कै कुराहरू राखिदिने त्यो कुरा प्रब्लम आउँथ्यो अथवा आउँदैन थियो। त्यही भएर सुरुमा आफूले लेखेको एउटा नेपालीबाट लेखेको कुरालाई पहिला इङ्ग्लिसमा एकदमै प्रोफेसनल बनाउन लगाउने, त्यसपछि मात्र अब काम गर भन्ने। र तपाईँहरूको डिजाइन आयो भने ग्रुपमा राखिदिनु होला। ल हेर्नुहोस् त, अघि हामीले एउटा मिस्टेक गरेको थियौँ।
मेरो फोटो पनि राख भनेको थियौँ, तर हामीले च्याट जिपिटीलाई आफ्नो फोटो दिएका थिएनौँ, त्यो कुरा हामी बिर्स्यौँ। अब यहीँ तल गएर त्यहाँ आस्क एनिथिङ भन्ने ठाउँमा त्यहाँ प्लसको बटन छ, प्लसको बटनमा आफ्नो फोटो राखौँ। ल मैले मेरो फोटो दिएँ। यो सुरुमै प्रम्प्टमै दिँदाखेरि पनि उसले त्यही अनुसार बनाएर दिन्थ्यो है, हामी बिर्स्यौँ यो कुरा भन्न। अब मैले यहाँनिर के भन्छु भन्दाखेरि भिजिटिङ कार्डमा यो फोटो युज गर। ल मैले अघि हेर्नुहोस् त, यो फोटो यसले चाहिँ कुनै एउटा ऱ्यान्डम मान्छेको राखिदिएको थियो होइन भिजिटिङ कार्डमा। अब मैले के भन्छु भन्दाखेरि त्यो फोटो मेरो होइन, होइन मलाई चाहिँ मेरो आफ्नो फोटो राख्नु पर्यो, त्यो भएर भन्छु भिजिटिङ कार्डमा यो फोटो युज गर भन्छु, आफ्नो फोटो दिन्छु। अब उसले फेरि एउटा मलाई डिजाइन बनाएर दिन्छ। तपाईँहरूको पनि डिजाइन बन्यो भने ग्रुपमा राख्दै गर्नु होला। जसको जसको डिजाइन बनिसक्यो अब तपाईँहरू यही किसिमले आफ्नो एउटा के अरे कम्पनीको ब्यानर अथवा पोस्टरको लागि प्रम्प्ट लेख्नुहोस्। ल राजेश भण्डारी सरले पनि त्यहाँनिर मलाई सुनिराख्नु भएको छ भने आफ्नो फोटो अथवा दिन मिल्छ भने, तर तपाईँको भिजिटिङ कार्ड जुन किसिमको बन्यो त्यहाँनिर फोटो राख्नुपर्ने आवश्यक छैन। यदि फोटो राख्नु पर्यो भने त्यही अनुसार प्रम्प्ट पनि दिन सक्नुहुन्छ है। ल उसले चाहिँ मेरो बनाउँदैछ। जसको जसको भिजिटिङ कार्ड बनिसक्यो, ल हेर्नुहोस् त, अब मैले यो फोटो दिएको थिएँ अघि, यही फोटोलाई चाहिँ त्यहाँ राखिदिएँ भनेको थिएँ। उसले मेरो भिजिटिङ कार्डमा मेरै फोटो राखिदियो। अब यसलाई यहाँ माथि डाउनलोड भन्ने अप्सन हुन्छ, त्यहीँ माथि कतै होला, मोबाइल युजरहरूले पनि हेर्नु होला। त्यहाँ सेयर भन्ने ठाउँमा यहाँ पछाडि एउटा डाउनलोडको एउटा आइकन होला, डाउनलोडमा क्लिक गर्ने, त्यो डाउनलोड हुन्छ। त्यसपछि वाट्सएप ग्रुपहरूमा पठाउने। त्यहाँ कतै डाउनलोड भन्ने अप्सन हुन्छ, सेयर, डाउनलोड अनि लिङ्क भन्ने के के अप्सनहरू हुन्छ होला, त्यो अनुसार ट्राई गर्नु पर्यो। हेर्नुहोस् मैले जस्तो डिजाइन भनेको थिएँ मेरो यस्तो किन आयो भन्दाखेरि मैले भनेको थिएँ मोडर्न स्टिक, अलिकति फ्युचरिस्टिक चाहियो भनेको थिएँ, त्यही अनुसारै मेरो डिजाइन आयो। यदि तपाईँहरूले यो शब्द राख्नुहुन्न, सामान्य एउटा बना भन्दाखेरि तपाईँको भिजिटिङ कार्ड पनि त्यही अनुसारकै आउँछ है। मैले यहाँनिर युज गरेको वर्डहरू तपाईँले यहाँ बुझ्नु होला। मैले स्टाइलमा के भनेको थिएँ भन्दाखेरि त्यहाँ आएको क्युआरमा के हुन्छ भने उसले चाहिँ यो ऱ्यान्डम क्युआर पनि निकालेको होला। त्यो हामीले यदि तपाईँको आफ्नै क्युआर छ भने त्यो क्युआर दिँदा पनि भयो, अथवा लिङ्क छ भने त्यो लिङ्कलाई चाहिँ दिने, यसको क्युआर बनाइदिए भन्दाखेरि उसले बनाइ पनि दिन्छ, त्यही अनुसार आफ्नो भिजिटिङ कार्डमा राख्दा पनि भयो। अहिले चाहिँ उसले एउटा ऱ्यान्डम निकालेको हो। हेर्नुहोस् है, तपाईँहरूले यहाँनिर स्टाइल भनेको थिएँ नि मैले, यहाँ माथि हेर्नुहोस् त, यो मोडर्न फ्युचरिस्टिक भनेको भएकोले मेरो डिजाइन चाहिँ यस्तो आएको हो। यदि तपाईँहरूले यो हटाएर सामान्य चाहियो अथवा यो फ्युचरिस्टिक चाहिएन, यस्तो टाइपको चाहिएन, अर्कै टाइपको चाहियो, आफै मेन्टेन गर भन्यो भने उसले आफै निकालिदिन्छ है। यो भयो हाम्रो भिजिटिङ कार्डको लागि काम। ओके, थुप्रैजनाको आएको रहेछ। यहाँ हेर्नुहोस् है, सन्तोष कुमार विक सर, त्यसपछि यहाँ को को हुनुहुन्छ तपाईँहरू, यहाँ हेर्नु होला। च्याट जिपिटीहरूबाट तपाईँले इमेज बनाइसकेपछि त्यही इमेजमा क्लिक गर्नु होला, ठुलो स्क्रिनमा ल्याउनु होला, अनि त्यहाँ माथि कतै सेयर अथवा डाउनलोड भन्ने अप्सन छ, यो डाउनलोडमा क्लिक गर्नु होला। त्यो आफ्नो फोनमा डाउनलोड हुन्छ, त्यसपछि चाहिँ वाट्सएप ग्रुपहरूमा पठाउनु होला।
त्यो तपाईँले अहिले गर्नुभएको लिङ्क सेयर गर्नुभएको छ, लिङ्क हामीले हेर्न मिल्दैन, तपाईँले पठाएको डाउनलोड गरेर पठाउनु होला। ल, यो भयो हाम्रो भिजिटिङ कार्डको लागि भयो। अब यही अनुसार यही कुराहरू फलो गरेर यसरी मानौ तिमी ग्राफिक डिजाइनर हो, मलाई मेरो कम्पनी सफल एआईको लागि एउटा पोस्टर बनाउनु पर्यो, ब्यानर बनाउनु पर्यो। त्यो ब्यानरभित्र के के हुनु पर्यो, तपाईँको कम्पनीको नाम के के हुनु पर्यो, अनि तपाईँको कम्पनीले अहिले के अफर दिइरहेको छ, अफर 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 भनेर दिनु पर्यो होइन। त्यो कुराहरू हामीले जसरी भिजिटिङ कार्डको लागि बनायौँ त्यो कुराहरू सबैको लागि त्यसरी नै बनाउने हो। प्रम्प्ट लेख्ने तरिका एउटै नै हो, तपाईँको चेन्ज हुने भनेको विषयवस्तुहरू मात्र हो। सरी। ल, भिजिटिङ कार्डको लागि भयो। अब हामी एउटा पोस्टरको लागि ट्राई गरौँ अथवा एउटा ब्यानरको लागि हामी डिजाइन बनाऊँ। ल, प्रम्प्टमा तपाईँले जस्तो भन्नुभयो त्यस्तै नै तपाईँको डिजाइन बन्छ, यो कुराहरू पनि तपाईँले बुझ्नु पर्यो। प्रम्प्टमा तपाईँले जे जे भन्नुभएको छ, जुन जुन विषयवस्तुहरूलाई राख भन्नुभएको छ, जसरी बना भन्नुभएको छ त्यसरी नै बन्छ। ल, एउटा ब्यानर बनाऊ। अब म तपाईँहरूलाई छुट्टै तरिकाले गराउँछु। एउटा ब्यानर बनाउनु पर्यो होइन। तपाईँहरूको मार्केटिङ गर्ने टेक्निक त छुट्टा छुट्टै हुन्छ। अब मैले के भन्छु भन्दाखेरि एउटा समुद्रको छेउछाउमा एउटा मान्छे घोडामाथि बसिरहेको छ, अनि घोडामाथि बसेको मान्छेले चाहिँ मेरो कम्पनीको ब्यानर समातेर प्रचार गरिरहेको छ। त्यो पनि त डिजाइन बनाउन सक्यो नि त। तपाईँको दिमागमा जे कुरा आयो, जे कुरा भन्नुभयो त्यस्तै डिजाइन आउँछ, तपाईँले त्यही अनुसार सोच्न सक्नु पर्यो। मैले एउटा डिजाइन अब यहाँनिर के भन्छु भन्दाखेरि मेरो कम्पनी सफल एआईको मैले ब्यानरलाई प्रचार गर्नु छ होइन। त्यो एउटा मान्छे छ समुद्रमा घोडा सवारी गरिरहेको छ, घोडामाथि छ, अनि घोडामाथि बसेर उसले मेरो कम्पनीको ब्यानर समाइरहेको छ, त्यसरी प्रचार गरिरहेको छ। त्यस्तो डिजाइन निकाल्नु पर्यो। सबै काम गर्ने भनेको प्रम्प्टबाट नै हो। अब हामी के भन्छौँ त यहाँनिर, अब त्यस्तो डिजाइन बनाउनुको लागि हामीले के लेख्छौँ त, म तपाईँहरूलाई लेखेर देखाउँछु। अब सेम कुराहरू हो, फलो गर्नुपर्ने टेक्निक एउटै हो, तपाईँको विषयवस्तुमा मात्र तपाईँलाई के के चाहियो डिटेलली भन्नुपर्ने। ल, अनि अर्को कुरा, घोडामाथि बसेको मान्छे पनि तपाईँ हो, त्यसरी बुझ्नु पर्यो। घोडामाथि तपाईँ आफै बसेर समुद्रको छेउमा तपाईँले आफ्नो कम्पनीको प्रचार गरिराख्नु भएको छ, त्यसरी बुझ्नु पर्यो। मैले सुरु कसरी गरेँ भन्दाखेरि, मानौ तिमी ग्राफिक डिजाइन एक्सपर्ट हो, ल, मलाई मेरो कम्पनी त्यहाँ जुम गर्नु पनि मिल्छ स्क्रिनलाई, मेरो स्क्रिन सानो देखेको छ भने त्यहाँ मोबाइलले चाहिँ, मोबाइलमा हुनुहुन्छ भने त्यो दुईवटा औँलाले मजाले स्क्रिनलाई तन्कायो भने स्क्रिन जुम हुन्छ है। मलाई मेरो कम्पनी सफल एआईको लागि हेर्नुहोस् है, मार्केटिङ ब्यानर बनाउनु छ भने मैले ल सुरुमा मैले दुईवटा कुरा त मेरो रुल्सहरू त भनिहालेँ नि त यहाँनिर। मेरो दुईवटा रुल्सहरू क्लियर भइसक्यो। मानौ तिमी ग्राफिक डिजाइन, उसको रोल पनि दिएँ मैले, अनि त्यसपछि मलाई एक्ज्याक्टली के चाहिएको, के बनाउनु पर्ने हो त्यो पनि भने। ल, अब विषयवस्तु भनेको चाहिँ मेन हो यहाँनिर। तपाईँले जे विषयवस्तु दिनुहुन्छ तपाईँको त्योहरू पनि डिजाइन पनि त्यही अनुसार आउने हो। मैले के भन्छु, मलाई के डिजाइन चाहियो भन्दाखेरि म समुद्रको किनारमा एउटा घोडामाथि बसेर मेरो कम्पनीको प्रचार गरिरहेको छु, मेरो ब्यानरलाई यसलाई मैले कसरी लेख्छु त? यहाँ कन्टेक्स्ट लेख्दा पनि भयो, कन्टेन्ट भन्दा पनि भयो यहाँनिर, अथवा तपाईँले सुरु लेख्दै सिधै सुरु गरे पनि भयो। एउटा समुद्रको किनारमा म घोडामाथि बसेर कम्पनीको ब्यानर समातिरहेको हुन्छु। मैले यहाँनिर के भने भन्दाखेरि म एउटा समुद्रको किनारमा म घोडामाथि बसेर कम्पनीको ब्यानर समातिरहेको हुन्छु भन्दा पनि रहेको हुन्छु लेख्दाखेरि अझै राम्रो हुन्छ। रहेको हुन्छु। अब ब्यानरमा त ब्यानर त समातेको हुन्छ, तर ब्यानरमा के लेखा हुनु पर्यो त? ब्यानरमा त के मार्केटिङ त हुनु पर्यो नि त, होइन? मैले के लेख यहाँ के भन्छु भन्दाखेरि ब्यानरमा लेखेको हुन्छ अफर अफर अफर। ल, Offer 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 5D AI course अब रु 999मा मात्र। ल, यो मेरो ब्यानरमा देखाउनु पर्ने कुराहरू भयो। हो, सुरुमा मैले मेरो रोल दिएँ, त्यसपछि मलाई के चाहियो त्यो भने, त्यसपछि मेरो विषयवस्तु दिएँ। अरू केही कुरा तपाईँहरूलाई राख्नु मन लाग्यो, तपाईँको ब्यानरमा जस्तो जे कुरा राख्नु मन लाग्यो त्यो कुराहरू यो कन्टेन्ट भन्ने लेखेर त्यहाँ मजाले दिने। अब मैले यहाँनिर स्टाइल र मुड के अरे क्वालिटी भनेको थिएँ। मैले के भन्छु भन्दाखेरि मलाई ठ्याक्कै थाहा छैन रे कस्तो स्टाइल चाहियो, के क्वालिटी चाहियो भने मैले यहाँनिर च्याट जिपिटीलाई नै एउटा काम दिन्छु, स्टाइल र क्वालिटी आफै मेन्टेन गर अथवा आफै ध्यानमा राख अथवा के भन्नुहुन्छ तपाईँहरूले त्यही अनुसार भन्ने। स्टाइल र क्वालिटी पनि आफै मेन्टेन गर। ल हेर्नुहोस्, ल यति भनिसकेपछि नदिने, सुरुमा के गर्ने, यो प्रम्प्टलाई प्रोफेसनल बनाउने। सुरुमा यो प्रम्प्टलाई प्रोफेसनल प्रम्प्ट बनाऊ। ल यो भनेको हाम्रो बेसिक प्रम्प्टको काम सक्यो। त्यसपछि हामीले यो प्रम्प्टलाई लिएर एकैछिन है। ल यो कुरा मैले वाट्सएपमा पनि राखिदिएँ। एकैछिन है। एकैचोटि कपी भएन, यो प्रब्लम भएर। ल यो कुरा मैले त्यसमा पनि राखिदिएँ, ग्रुपमा पनि राखिदिएँ। तपाईँहरूले लेखिसक्नु भएको छ भने ठिक छ। अब मैले यो लेखेको कुरालाई च्याट जिपिटीमा दिन्छु। सुरुमा च्याट जिपिटीमै लेख्नुभयो भने कामै खतम।
अब उसले मजाले यो कुराहरूलाई इङ्ग्लिसमा लेखिदियो। एकचोटि लेखेर सक्छ, तपाईँको काम यहाँनिर केही पनि छैन। अब डिजाइन बनाऊ भनिदिने उसलाई, अब डिजाइन बनाऊ। ए तपाईँ के बिर्सिनु भयो, म घोडामा बस्छु भन्नुभएको थियो, तर तपाईँले आफ्नो एउटा फोटो पनि दिनु पर्यो। त्यहाँ माथि प्रम्प्टमै दिँदाखेरि राम्रो है, फेरि बिर्सिनु भएन। मैले यो अघिदेखि नै बिर्सिरहेको छु, पछि दिँदा पनि फरक परेन। ल मैले एउटा यो फोटो दिन्छु। ल ल यो फोटो छ, यो फोटोलाई चाहिँ मैले घोडामाथि बसेको बनाइदिएँ। यो तपाईँको फोटो हो फर इक्जाम्पल। घोडामाथि बस्ने मान्छे म हो। हजुर च्याट जिपिटीमै गर्नु पर्यो सबै काम। म हो। यो फोटोलाई युज गर र अब मलाई डिजाइन देऊ भन्ने। जेमिनीमा गर्दा पनि हुन्छ सर। ल अब उसले चाहिँ मजाले हामीले भनेको इन्स्ट्रक्सन अनुसार, निर्देशन अनुसार डिजाइन बनाएर दिन्छ। आफ्नो कुराहरू मजाले दिने। यहाँ माथि नै यो प्रम्प्ट दिँदाखेरि मानौ तिमी ग्राफिक डिजाइनर हो होइन, म घोडामाथि, यहाँनिर फोटो दिँदाखेरि तपाईँले झनै राम्रो भयो। उसले प्रोफेसनल प्रम्प्ट दिन्छ, त्यसपछि फोटो दिनु केही कुराहरू बिर्सिनु भयो भने पनि तपाईँले फेरि भनिदिने यो कुराहरू युज गर्नु पर्यो भनेर। ल हेर्नुहोस् त, हामीले जसरी सोचेका थियौँ, हामीले जे गर्नुपर्छ हामीले सोचेका थियौँ, उसले हाम्रो डिजाइन त्यसरी नै बनाएर दियो। ल यहाँ हेर्नु होला, हामीले के भनेको थियौँ त प्रम्प्टमा? ऊ सुरुमा ऊ ग्राफिक डिजाइनरको काम गर्छ, उसले ब्यानरको काम त्यहीँभित्र उसलाई रोल दिइसकेपछि उसले त्यो काम गर्यो। त्यसपछि एउटा समुद्रको किनारमा यो मैले यो फोटो दिएको थिएँ, जुन फोटो मेरो हो भनेको थिएँ मैले। तपाईँले यसै गरी नै आफ्नो फोटो राख्नु पर्यो त्यहाँ। यो फोटो म घोडामाथि चढिरहेको हुन्छु र मेरो कम्पनीको ब्यानर समाइरहेको हुन्छु, त्यहाँ लेखेको हुन्छ अफर अफर अफर, यो 5 दिने एआई कोर्स अब आरएस 999मा। यति कुरा राख्न लगाएको थिएँ, उसले यही कुराहरू राख्यो। योभन्दा दायाँ बायाँ काहीँ पनि केही पनि गरेन उसले। यसलाई नै तपाईँको इन्स्ट्रक्सन फलोइङ भन्छ। तपाईँले दिएको इन्स्ट्रक्सनको भित्र बसेर मात्र उसले काम गर्छ। त्यही भएर इन्स्ट्रक्सनहरू जति सक्दो क्लियर हुनुपर्छ। यदि तपाईँहरूलाई अहिले यो बुझ्न गाह्रो भइरहेको छ, के के भइरहेछ भनेर, तपाईँहरूले मजाले एकचोटि रेकर्डिङ हेर्नु होला, दोहोऱ्याइ तेह्रै हेर्नु होला, किनकि यो प्रम्प्ट लेख्ने तरिका एकदमै आवश्यक छ, एकदमै इम्पोर्टेन्ट पनि छ। त्यही भएर म यो क्लास सकिँदा बित्तिकै रेकर्डिङ राखिदिन्छु, भोलि दिनभरि दोहोऱ्याइ तेह्रै यो कुराहरू मजाले बुझेर आउनु पर्यो है। अनि तपाईँले जस्तो सोच्नुहुन्छ, तपाईँको जे सोच्नुहुन्छ त्यही डिजाइन तपाईँको हातमा हुन्छ। अब तपाईँको काम के हो भन्दाखेरि हामीले भिजिटिङ कार्ड र ब्यानर चाहिँ बनायौँ। अब म तपाईँहरूलाई एउटा काम दिन्छु भोलि। यो भिजिटिङ कार्ड र ब्यानर भइसक्यो, अब तपाईँहरूको काम यो बाँकी पोस्टरहरू बनाउने, सोसियल मिडियाको डिजाइनहरू बनाउने, ब्रोचरहरू बनाउने, के के छ तपाईँहरूलाई के के चाहिन्छ, आइडी कार्डहरू बनाउने होइन। आइडी कार्ड बनाउने तरिका पनि यही हो, जसरी भिजिटिङ कार्ड बनायो हामीले त्यही अनुसारै बनाउने हो। जसरी पोस्टरको लागि विषयवस्तु दियौँ, सब कुरा गर्ने तरिका एउटै नै हो। ल यो काम चाहिँ तपाईँहरूले भोलि गर्नुहुन्छ। र मैले तपाईँहरूलाई एउटा राम्रो सुझाव के दिन्छु भने तपाईँहरूले काम गर्नुहोस्, आज भोलिको क्लास नआउँदासम्म ग्रुपमा केही पनि मेसेज नगर्नुहोस्, किनकि हामीले त्यहाँ रेकर्डिङ भिडियोहरू राखिदिएको हुन्छौँ। रेकर्डिङ भिडियो त्यो माथि खोज्न फेरि तपाईँहरूलाई गाह्रो हुन्छ। यदि तपाईँहरूलाई आउँछ भने त्यो वाट्सएप ग्रुपमा त्यो माथि एउटा पिन भन्ने अप्सन हुन्छ, वाट्सएप ग्रुपको माथितिरै तपाईँको जहाँ च्याट गर्नुहुन्छ त्यही माथि एउटा पिन भन्ने अप्सन हुन्छ, पिनमै हामीले गरिदिएको हुन्छौँ, त्यो भिडियोलाई त्यहीँ राखिदिएको हुन्छौँ, त्यहीबाट हेर्दा पनि हुन्छ। नत्र त्यो धेरै मेसेजहरू नगर्नु होला। आफूले बनाएको डिजाइन चित्त पर्यो, चित्त बुझ्यो, राख्नु होला, आफूसँगै राख्नु होला। यदि चित्त बुझेन तपाईँलाई चाहिँ कहाँनिर यो सर मेरो यस्तो आउनुपर्ने थियो, यस्तो आयो, यो भएन, यो कुराहरू तपाईँहरूले चाहिँ सोध्नको लागि तपाईँको डिजाइन पठाउनु होला ग्रुपमा चाहिँ। धेरै मेसेजहरू चाहिँ ग्रुपमा नगर्नु होला, किनकि हाम्रो इम्पोर्टेन्ट कुराहरू छुटिरहेको हुन्छ त्यहीँ। अब हामीले तपाईँलाई यहाँनिर मेसेजै गर्न नमिल्ने बनाउँदाखेरि गाह्रो हुन्छ, किनकि हामीले अब त्यो इन्ट्रेक्सन पनि गर्नै पर्यो। त्यही भएर हामीले के इम्पोर्टेन्ट कुराहरू पठाइरहेको छौँ भने त्यहाँ मेसेजहरू नगरिदिनु होला। ओके, आजको क्लास यति नै थियो। मैले आज के के भने तपाईँहरूलाई, के के पढाएँ त्यो कुराहरू एकछिन मैले भन्छु। आज मैले तपाईँलाई सम्झाएँ प्रम्प्ट भनेको के हो, प्रम्प्ट्सका रुल्सहरू सम्झाएँ। यो एउटा एआईलाई उसको रोल दिनु पर्यो, आफ्नो विषय के हो त्यो क्लियरली भन्नु पर्यो, सब्जेक्ट, त्यसपछि विषयवस्तु के के राख्ने त्यो भन्नु पर्यो, स्टाइल र क्वालिटी चाहिँ यो भनिदिनु पर्यो, झनै राम्रो हुन्छ। त्यसपछि हामीले के गर्यौँ, गुड प्रम्प्ट र ब्याड प्रम्प्टको इक्जाम्पलहरू हेऱ्यौँ, कसरी गुड प्रम्प्टको तपाईँले मजाले प्रम्प्ट राम्रो लेख्नुभयो भने तपाईँको रिजल्ट कस्तो आउँछ, जस्ट तपाईँले इन्स्ट्रक्सनै क्लियर, निर्देशनै क्लियर दिनु भएन तपाईँको रिजल्ट कस्तो आउँछ। त्यसपछि हामीले भिजिटिङ कार्डको लागि प्रम्प्ट लेख्यौँ च्याट जिपिटीमा, त्यसपछि भिजिटिङ कार्ड आयो। अनि ब्यानर हामीले एउटा क्रिएटिभ आइडिया बनायो, के बनायो भन्दाखेरि समुद्रको, यही हो तपाईँको मार्केटिङ गर्ने तरिका भनेको। अलिकति क्रिएटिभली सोच्नु पर्यो, जस्तो सोच्नुहुन्छ तपाईँको रिजल्ट त्यस्तै नै बन्छ कि। अनि अब तपाईँलाई मैले लास्टमा केही एसाइनमेन्टहरू दिएँ, एसाइनमेन्टमा तपाईँले यो बाँकी कुराहरू गर्नुहोला। ल, अब म तपाईँलाई अनम्युट छोडिदिन्छु, 5 मिनट जति हामी काम गरौँ, के अरे तपाईँहरूको प्रश्न उत्तरहरू लग्छु मैले। कार्डको साइज अब तपाईँलाई एक्ज्याक्टली साइज थाहा छ भने त झनै राम्रो भयो होइन। तपाईँलाई यही बाई यति बाई यति साइजै थाहा छ भने चाहिँ राम्रो भयो। अब थाहा नै धेरैलाई त साइज कस्तो हुन्छ, त्यो 3x2 size भनेको कस्तो यो थाहा हुँदैन। त्यही भएर त्यहाँनिर क्लियरली के भनिदिने भन्दाखेरि मैले फेसबुकमा यो हाल्छु, त्यसको लागि त्यही अनुसारको साइज बनाऊ, अथवा मैले होटलको माथि राख्छु त्यही अनुसारको साइज बनाऊ भन्दाखेरि झनै राम्रो भयो। र मैले फेरि पनि भने आजको क्लास एकदमै इम्पोर्टेन्ट थियो र तपाईँहरूले मजाले यो प्रम्प्ट्सका रुलहरूलाई बुझ्नु पर्यो। ल, मैले तपाईँहरूलाई अहिले अनम्युट छोडिदिएको छु, माइकलाई अन गर्नुहोस् र तपाईँको केही क्वेसनहरू छ भने भन्नुहोस्।
त्यो हामीले प्रम्प्ट दिँदाखेरि एकैचोटि च्याट जिपिटी जेमिनाईतिर एकैचोटि डाइरेक्ट लेखेर चाहिँ प्रोफेसनल प्रम्प्ट बनाऊ भनेर दिँदाखेरि राम्रो हुन्छ होला होइन सर? त्यो चाहिँ सर्ट हुन्छ होला।
त्यही जोसुकै ठाउँमा काम गर्नुहोस्, आफूले लेखेको प्रम्प्टलाई प्रोफेसनल बनाउन लगाउने पहिला।
त्यो चाहिँ सजिलो होला कपी पेस्ट भन्दा पनि।
हजुर हजुर।
Thank you sir.
Sir.